स्कुल छुट्टी भएपछि सारा पर्खिरहेकी थिइन्। प्रायःजसो अरू सबै बालबालिकालाई लिन उहाँको अभिभावक आइसक्नु भएको थियो। सारा मात्र पर्खिरहेकी थिइन्। एउटा महिला आएर भने, "आऊ सारा, म तिमीलाई घर छोडिदिन्छु।" साराले भनिन्, "म तपाईँलाई चिन्दिनँ, यसैले म तपाईँसँग जाँदिनँ।" ती महिलाले भनिन्, "तर हामी जाने बाटो एउटै हो नि।" साराले अवश्य नै ती महिलालाई चिनिनन्। उहाँ हाम्रो घरको पछाडि बस्ने मान्छे भनेर सारालाई थाहा थियो। तर उहाँको पुरा नाम के हो, उहाँलाई खाजामा के मनपर्छ, उहाँको त्यो सानो कुकुरको नाम के हो, सारालाई थाहा थिएन। साराले भनिन्, "आमाले मलाई पर्खन भन्नुभएको छ।" ती महिला त्यहाँबाट गइन्। अब अर्को एउटा मान्छे आएर भन्यो, "आऊ सारा, म तिमीलाई घर छोडिदिन्छु।" साराले भनिन्, "म तपाईँलाई चिन्दिनँ, यसैले म तपाईँसँग जाँदिनँ।" त्यो मान्छे मुसुक्क हाँस्दै भन्यो, "के तिमीलाई मेरो नाम थाहा छैन?" साराले भनिन्, "उहाँको नाम राम थियो र उहाँ हाम्रो घर पछाडिको साइकल बनाउने ठाउँमा काम गर्नुहुन्छ। तर उहाँको पुरा नाम के हो, उहाँलाई खाजामा के मनपर्छ, उहाँसँग कुनै घरपालुवा जनावर छ कि छैन, सारालाई थाहा थिएन। साराले भने, "म तपाईँलाई चिन्दिनँ, यसैले म तपाईँसँग जाँदिनँ। आमाले मलाई पर्खन भन्नुभएको